विश्वकै सुन्दर देशमध्ये नेपाल पनि एक हो। हाम्रो देश नेपाललाई विश्वमै शान्ति कायम चाहने देश भनेर पनि चिनिन्छ। हाम्रो देश नेपाल 1,47,181 वर्ग किलोमिटरसम्म छरिएको छ र अहिले 2077 सालको अनुसार नेपालको कुल जनसङ्ख्या 2,95,04,765 रहेको छ। नेपालमा 126 जातका मानिसहरूले बसोबास गर्दै आइरहेको पाइन्छ। तीमध्येमा राउटे पनि एक हुन्। राउटेहरू जङ्गलमा बसोबास गर्ने भएकोले जङ्गलको राजा भनेर पनि चिनिन्छ। राउटेहरूलाई पिछडिएको जात र सबैभन्दा कम जनसङ्ख्या भएको जात भनेर पनि चिनिन्छ। जोसु प्रोजेक्टमा लेखेको अनुसार राउटेहरू दुईवटा देशमा बसोबास गर्ने गर्छन्, एउटा नेपाल र अर्को बङ्गलादेश। नेपालमा बस्ने राउटेहरूको जनसङ्ख्या 900 रहेको छ भने बङ्गलादेशमा रहेको राउटेहरूको जनसङ्ख्या 1300 रहेको छ। दुवै देशमा बस्ने राउटेहरूको कुल जनसङ्ख्या 2200 मात्र रहेको छ। बङ्गलादेशमा बस्ने राउटेहरू बेङ्गली भाषा बोल्छन् भने नेपालमा बस्ने राउटेहरू राउटे भाषा नै बोल्ने गर्छन्। बङ्गलादेशको राउटेहरूले हिन्दू धर्म मान्छन् भने नेपालको राउटेहरूले इथलिक रिलिजन्स मान्छन्। नेपालको राउटेहरू महाकाली, सेती, मेची, राप्ती, भेरी, कर्णाली, गण्डकी र बागमतीमा बसोबास गर्दै आइरहेको पाइन्छ। दर्शकवृन्द, के तपाईहरूले राउटेहरूले आफ्नै भाषामा बोलेको बोली सुन्नुभएको छ? यदि सुन्नुभएको छैन भने यहाँ सुन्नुहोला। यी भाषामा के के बोलिएको छ त्यो त थाहा छैन, तर पनि सुन्नुहोला।
तैबो कच जुन पियाली जो पिया भाव खासो कच इलेली न भला पियलेली ता भला पियो खासो नंगा ना भागा इलेली तार ना भागा खासो आ दैने फुलुलाई छाला खेलो इलेली न पिया गलेली ना भागा उयो त न भागा युप्तलेली तार जेठो पिया अप्तले ख्वाली किन्स पिया बाबले गुनिली ndilili ना भागा।
हुन्छ सम्झनाको
पछि नै अब।
कति समयपछि?
मैले 22 पुग्यो।
22
22 वर्षमा बिहे गर्नुहुन्छ?
एक वर्ष चाहिन्छ, 2 वर्ष।
ए, तपाईँको बिहेमा हामीलाई पनि बोलाउनुहुन्छ है?
खै मेरो फोन छैन अनि।
फोन छैन?
के?
ए।
सम्झनाको त्यसो भए बिहे हुन्छ 2 वर्षपछि? कोसँग बिहे हुन्छ?
मैले राउटेसँग।
राउटेसँग बिहे गर्ने।
मेरो बुवाले के 2 वर्षपछिले बिहा गर्ने छोरीले जान्छ भनेको छ के सुन्यो?
के भनेको रे? के भनेको रे?
मेरो बुवाले पछि पछि 2 वर्षपछि बिहा गर्ने जान्छु भने हो कि।
बिहा गरेर जान्छ भनेको को? छोरी बिहे गरेर जान्छ?
मेरो बुवाले भनेको।
ए, छोरीको बिहे गरिदिने अब 2 वर्षपछि? केटा हेर्नु भएको छ त? हेर्नु भएको छ?
बुवाले थाहा छ।
हो।
रक्सी त खानुहुन्छ तपाईँ?
रक्सी त खाँदैन, अलिअलि बियर मात्रै, अलिअलि क्वार्टर मात्रै खान्छ।
ए, रक्सी खानुहुन्न, अलिअलि बियर र क्वार्टर चाहिँ खानुहुन्छ।
हजुर।
त्यो चाहिँ रक्सी होइन?
होइन।
होइन। ए, त्यो अनि राउटेहरूले रक्सी धेरै खान्छन् भन्छन्, धेरै धेरै खानुहुन्छ तपाईँहरूले?
हजुर।
धेरै चाहिँ खानुहुन्छ?
दारी काटे सालीले भिजाउने, दारी पाले बुढीलाई भिजाउने, दारी पाले।
गोदीमा दम छैन मेरो, गोदीमा दम छैन, कान्छीले घुम्न लैजाऊ कि भन्छ, गोदीमा दम छैन।
ए, यहीँ सग्रात मनाउनुहुन्छ? सग्रात भनेको थाहा छ नि तपाईँलाई?
सग्रात तिहार सबै ठाउँ हुन्छ त अनि।
ए,
के गर्छन् सुहागरातमा?
के गर्ने, टिका लगाउने, यताउता टिका लगाउने, माल लगाउने, यस्तै हो त।
सुहागरातमा नि टिका लगाउँछन् त?
सुहागरात भनेको त थाहा हुनु पर्यो, थाहा छ नि?
थाहा छ कि।
के हो त?
ला धेरै नै सोधेन, गाह्रो भयो कि अब दिदीसँग सोध्नु। मैले त जे भयो सबै क्वार्टर भयो, बियर भयो, रक्सी भयो, सबै खान्छ कि।
खानुहुन्छ?
के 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 हुँदैन।
रमाइलो हुन्छ? नसा लाग्छ? केही हुँदैन? कहिले कसो खाएर तपाईँ झगडा त गर्नुहुन्न नि?
नै गर्दैन, खाने दोकानतिरबाट आउने सुन्ने भइगयो नि। कस्तो हो कि यार, केही पनि
राउटेले गीत गाउने नाच्ने हुन्छ कि नै?
नाच्ने जान्ने कि यो के उसले पहिला बता सिकाले त्यही बता उनले गीत गाएको, म गाउनै सकेन कि।
अनि
मैले जन्मेको थिएन अनि।
जन्मेकै थिएन?
के पक्का हो कि नै? पर्ख पर्ख बेलामा मैले जन्मेको थियो र उनी दिदीलाई मात्र सुनेको, मैले सुनेकै छैन। स्वर मात्रै सुन्यो अलिअलि, त्यो मात्रै मैले गाने।